नमस्कार, हेर्ना टक सोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। हेर्ना टेलिभिजनले साप्ताहिक रूपमा दुई पटक, सातामा दुई पटक प्रत्येक आइतबार र बुधबार यहाँहरूमाझ यो कार्यक्रम प्रसारण गरिरहेको छ। प्रत्येक आइतबार र बुधबार साँझ 7 देखि 8 बजे हामी तपाईँलाई यो कार्यक्रम पस्किँदै आइरहेका छौँ। यो कार्यक्रमको आज हामी 228औं भागमा रहेका छौँ। देशमा विभिन्न विषयहरूको अहिले सरगर्मी बढ्दो छ। कतै धर्मका विषयमा कुरा हुन्छन्, कतै प्रदेशका विषयमा कुरा हुन्छन्, कतै राजनीतिक उथलपुथल छ, संविधान अन्यलमा छ। यो यथार्थ के हो, यसमा कस्तो विचार विमर्श राख्नुहुन्छ त बुद्धिजीवी तथा विश्लेषकहरू? सो विषयमा आज हामीले तपाईँहरूलाई उहाँहरूको विचार मार्फत नजिक्याउने प्रयास गरेका छौँ। आज हामीमाझ अतिथिका रूपमा स्टेजमा, माफ गर्नुहोला, स्टुडियोमा हुनुहुन्छ विश्लेषक, बुद्धिजीवी तथा साहित्यकार मनु मन्जिल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
सरगर्मी धेरै छ, धेरै विषयको। हिजो मात्रै पनि सप्तरीको भारदहमा दुई व्यक्तिको मृत्यु भएको कुरा आयो। केही समय अगाडि तीन व्यक्तिको पश्चिममा प्रदेशकै कुरामा मृत्यु भएको कुरा आयो। इटहरी त प्रायः हामी दिनहुँ नै देखिरहेका छौँ, झन्डै 30-35 दिनभन्दा बढी भयो एउटा धार्मिकका लागि। यो माहौललाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी बुझ्नुहुन्छ तपाईँ बुद्धिजीवी विश्लेषकहरू?
अब यस्तो छ, यो यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। यो चाहिँ कस्तो हो भने राज्य यो यसलाई एउटा आन्दोलन भन्दा पनि एउटा प्रतिक्रिया हो। केही असन्तुष्टिहरू होलान्, केही असन्तुष्टिहरू जायज पनि छन्। केही आन्दोलनहरू चाहिँ धेरै नबुझेर मचाइएका पनि छन्। जस्तो मलाई बारम्बार लागिरहेको अहिले मधेस आन्दोलनमा जुन आन्दोलन चर्किरहेको छ मधेसमा, मलाई के लागिरहेको छ भने मधेसका नेताहरूले कस्तो सङ्घीयता मागे त्यसको आफ्नो महत्त्व छ, त्यहाँका जनताहरूले कस्तो सङ्घीयता चाहेका हुन् त्यसको पनि आफ्नो महत्त्व होला। तर के राज्यले चाहिँ त्यो मधेस प्रदेशलाई या अन्य प्रदेशहरूलाई कसरी बनाउने भन्ने एउटा भिजन त राज्यसँग हुनु पर्यो नि। मधेसका नेताहरूले चाहे जस्तो मात्रै राज्य हुने होइन, किनभने आजभन्दा 10 वर्ष पछाडि, आजभन्दा 20 वर्ष पछाडिको यो राष्ट्र निर्माणको भिजन के हो? राज्यसँग त त्यो भिजन हुनु पर्यो नि। त्यसपछि मधेसको जुन खाका छ, त्यो सङ्घीय खाका छ, जुन किसिमले आयो त्यसले के राज्यको भोलि यो नेपाल समग्र राष्ट्र बनाउने सपनालाई त्यसले एड्रेस गर्छ कि गर्दैन, सम्बोधन गर्छ कि गर्दैन। अन्य सङ्घीय खाकाहरूले, समग्र सङ्घीय खाकाहरूले भोलिको राज्यको सपनालाई सम्बोधन गर्छ कि गर्दैन भनेर राज्यले त एउटा सपना बनाउनु पर्यो नि। अनि त्यस अनुसार राज्यले हामीले यस्तो बनाउन चाहेका छौँ, यसरी चाहिँ मधेसलाई, मधेसको सङ्घीयता निर्माण गर्दाखेरि मधेसलाई यो यो फाइदा हुन्छ र मधेसको तर्फबाट राज्यलाई यो यो फाइदा हुन्छ भनेर त राज्य टेबलमा डिस्कसनमा त बस्नु पर्यो नि। खालि के भने 16 बुँदेको रट लगाएर नेताहरू राजीनामासम्म दिएर ओर्लेर अहिले मधेसमा आएको यहाँलाई थाहा छ। सरकारको पार्टीको नेताहरू डिक्लेयर गरे अघि we shall resign भनेर, हामी रिजाइन गर्छौँ भनेर उहाँहरू हिँड्नुभयो, अघि जनताको साथमा जान्छौँ अब हामी भनेर जानुभयो। तर कस्तो हो भने राज्यसँग कुन बेलामा सँगै बस्नको लागि एउटा सम्झौता गरिएको थियो 16 बुँदे या 12 बुँदे या 4 बुँदेको नाममा, त त्यो नै अन्तिम कुरो त होइन नि, त्यो नै अन्तिम संविधान त होइन नि। तर कमसेकम त्यसको मिनिमम जुन अन्डरस्ट्यान्डिङ भयो त्यो मिनिमम त्यसका आधारहरूलाई राज्यले पनि मान्ने। हजुर,
अब अलिकति भास्ट रूपबाट जाउँ, अलिकति बृहत रूपबाट सोचेर जाउँ। प्रदेशको महत्त्व के कमी थियो त त्यो केन्द्रीय सरकारमा, केन्द्रबाट सञ्चालन हुँदा जो प्रदेश निर्माण हुनु पर्यो, प्रदेशको महत्त्व के, औचित्य के छ?
अब यो सामान्य धारणा चाहिँ यही हो कि जुन किसिमको एउटा नेसन स्टेट, एउटा राष्ट्रिय राज्य थियो, त्यो राष्ट्रिय राज्य नेसन स्टेटले समग्र भागमा आफ्नो ध्यान पुर्याउन सकेन है। उही कवि कृष्णभूषण बलको एउटा कविता छ, काठमाडौँ एक्लैले काठमाडौँ बोक्नु सक्दैन, यो अब हिमालतिर फिजिनुपर्छ, पहाडतिर फिजिनुपर्छ। त्यो सङ्घीयताको आवाज हो त्यो। आजभन्दा 30 वर्ष अगाडि चाहिँ उहाँले त्यो कविता लेख्नु भएको थियो। तर त्यो चाहिँ एउटा कविको सपना हो। तर यो अहिले सङ्घीयताको खोजी नै यसकारण भयो कि नेसन स्टेटको रूपमा यो राष्ट्र ठिक थियो, तर यत्रो चाहिँ मतलब 3000 वर्षसम्म सक्रिय रूपमा र अझ आधुनिक शासकहरूले पनि 700-800 वर्षदेखि सक्रिय रूपमा शासन गरिरहेको यो मुलुकमा मतलब एलिमेन्टल मतलब तात्विक जुन एउटा विकास हुन्छ नि, जस्तो विश्वको परिप्रेक्ष्यमा है, मतलब यो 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 राज्यलाई हेर्दाखेरि यति धेरै नेचुरल रिसोर्सेसहरू भएको है, यति धेरै मतलब संस्कार संस्कृतिहरू भएको मुलुक भौतिक रूपमा चाहिँ यति पछाडि किन पर्यो त? यो चाहिँ समग्र ध्यान, शासकहरूको समग्र ध्यान क्यापिटलमा अर्थात् राजधानीमा केन्द्रित भएको हुनाले अब किनारामा बसेका ठाउँहरूमा पनि नजर पुर्याउनु जरुरी छ भनेर यो संहिताका प्रश्नहरू आएका हुन्।
त्यसो सिस्टम त राम्रो थियो होला होइन?
अर्को पनि थप कुरा के पनि छ भन्दाखेरि जस्तो यो देश त विविधताले बनेको छ नि, कहीँ मधेस, कहीँ मतलब मधेसी जनताहरू छन्, कहीँ थारूहरू छन्, छेत्री बाहुनहरू छन्, लिम्बूहरू छन्, मतलब अन्य जात जातिहरू छन्। तर त्यो अलग अलग अनेक ठाउँहरूमा तिनीहरू बसेका छन्। त राज्यको ध्यान त मतलब काठमाडौँमा केन्द्रित भएर त पुगेन नि, या काठमाडौँको टेलिभिजनमा बसेर राज्यलाई एड्रेस गरेर त पुगेन नि, त त्यही पुग्नु पर्यो, बजेट पनि त्यही पुग्नु पर्यो, विकासका योजनाहरू पनि त्यही पुग्नु पर्यो। रियल ठाउँमा गएर रियल मानिसको समस्याहरूलाई सम्बोधन गरेर राज्यको विकास गर्नुपर्छ भन्ने अवधारणा अनुसार यो संहिताको परिकल्पना गरिएको।
जस्तो पहिले रहेको श्री 5को सरकारको बेलामा रहेको प्रतिनिधि सभा होस् या श्री 5 हटे पछाडिको संविधान सभा होस्, ती संसदहरूलाई यहाँबाट क्षेत्रबाट चुनावी क्षेत्रबाट जितेर गएसँग यहाँको विषयमा चाहिँ जानकार हुन्छ, उहाँहरू चाहिँ वडा समिति या जिल्लासँग कोअर्डिनेटमा रहनुहुन्छ र त्यहाँको समस्याहरूलाई लिएर जानुहुन्छ, त्यहाँबाट एउटा बजेट छुट्याइरहेको हुन्छ, परिचालन हुन्छ भन्दा त्यो त पर्याप्त थियो होइन र? त्यहाँ अब फेरि यहाँनिर त फेरि नेता थपिने भए, फेरि एउटा अर्को मन्त्री थपिने भए, त्यो लोड फेरि आखिर जनताले त करबाट बेहोर्नु पर्ने।
यहाँले एकदमै ठिक कुरा उठाउनु भएको, तर कस्तो भने एउटा कुरा हामी के मानौँ भने सङ्घीयता भएका मुलुकहरू पनि विकसित छन्, सङ्घीयता नभएका मुलुकहरू पनि विकसित छन्। सबभन्दा ठुलो कुरा त गुड गभर्नेन्स हो, सुशासन नै हो नि त है। भ्रष्टाचारविहीन एउटा नैतिक पर्खालमा अडेस लागेर मतलब बसेको गभर्मेन्ट अर्थात् शासकहरू, उनीहरूको नैतिक साहस, उनीहरूको विज्ञता, यी सबै कुराहरूले भूमिका खेल्छन्। तर मुख्य कुरा के हो भने नेताहरूको सङ्ख्यामा वृद्धि हुँदैमा एउटा नेसन स्टेटलाई मतलब एउटा नेसन एउटा ठुलो नेसन स्टेटलाई हिजो जुन अवस्थामा जति नेताहरू थिए तिनीहरूले खास असर गरेको होइन। नेताहरूलाई पे गर्न सक्छ, यसमा हामी धेरै चिन्ता नगरौँ। नेताहरूलाई एउटा प्रदेश समुन्नत प्रदेश भयो भने अहिलेको नेताहरूको सङ्ख्यामा दुई गुणा शासकहरू आए भने पनि
प्रायः जनताको गुनासो जस्तो जनताहरू के लेख्छन् भने 9 अर्ब फेरि सकियो, फेरि 15 खर्ब पछाडि सकियो, यी विषयमा बढी केन्द्रित भयो। त्यति रकमको प्रयोजन चाहिँ
मलाई लाग्छ अब यो राष्ट्र गरिब छ अनि बिना सिट्टीमा खर्च भयो कि भन्ने जनताहरूको मतलब खोजी हो, तर त्यो नै महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरा चाहिँ सुशासन र विकास हो। सुशासन र विकास भएपछि नेताहरूको सङ्ख्या या तिनीहरूमा लाग्ने खर्चले खास असर गर्दैन।
म तपाईँको साथ पुनः फर्कने हुन्छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सो पुनः जारी रहनेछ। अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
Trishakti technical institute इटहरीमा शैक्षिक सत्र 2072-73 का लागि नयाँ भर्ना खुल्यो।
हाम्रा कोर्सहरू,
मेडिकल ल्याब असिस्टेन्ट 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने, सिभिल सब ओभरसियर 15 महिने।
हाम्रा विशेषताहरू।
पुस्तकालय तथा प्रयोगशालाको व्यवस्था, दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा अध्यापन गराइने, प्रत्येक महिना टेस्ट परीक्षा र प्रयोगात्मक अवलोकन गराइने, दक्ष प्राविधिक बनाउने हाम्रो मूल लक्ष्य।
सिट सीमित छ, चाँडै आफ्नो सिट सुरक्षित गर्नुहोला।
कम्पाटका विद्यार्थीले पनि फारम भर्न पाइनेछ।
फारम भर्ने अन्तिम मिति
यही साउन 25 गतेसम्म। प्रवेश परीक्षा साउन 30 गते बिहान 8 बजे।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
यो छोटो व्यापारिक विश्राम पश्चात हेलिना टक सोमा यहाँलाई पुनः स्वागत छ। हेलिना टक सोमा आज हामी अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ विश्लेषक तथा बुद्धिजीवी मनु मन्जिल, यहाँलाई पुनः स्वागत छ। हामी अलिकति विषयमा प्रवेश गर्दै थियौँ। प्रदेश जसरी अघि तपाईँले बताउनुभयो विश्राममा जानु अघि कि केन्द्रीय सरकारको पहुँच नपुग्ला कि या त्यो नजर नपुग्ला कि भनेर एउटा प्रदेश या सङ्घीय राज्य चाहिन्छ। त्यो सङ्घीय राज्यमा चाहिँ प्रदेशको राजधानीको चाहिँ महत्त्व के छ, कतिको महत्त्वपूर्ण भूमिका राख्छ त्यो राजधानीले, र राजधानीमा के चिज बढी केन्द्रित गर्छ, सङ्घीय राज्यको के लिड गर्छ उसले?
एकदमै महत्त्वपूर्ण कुरा हो यो। सङ्घीयतामा राजधानी खास गरेर अहिलेको वर्तमान युगमा चाहिँ जहाँ इकोनोमिक एक्टिभिटी अर्थात् आर्थिक समुन्नतिका लागि गरिने जुन क्रियाकलापहरू छन्, जहाँ अत्यधिक चाप त्यसको हुन्छ, त्यो ठाउँलाई खास गरेर मोडर्न फेडरल स्टेटहरूको चाहिँ क्यापिटल अर्थात् सङ्घीय राज्यहरूको राजधानी चाहिँ हुने चलन छ। तर पहिले जस्तो युनानहरूको पनि कस्तो थियो भने युनानी फोरम भन्ने थियो, उनीहरूले त्यसको नाम युनानी फोरम भनेर राखेका थिए। त त्यो युनानी फोरम चाहिँ कस्तो थियो भन्दाखेरि त्यसमा कल्चरल उनीहरूले चाहिँ एकदम सबैभन्दा ठुलो महत्त्व केलाई दिएको थियो भने बौद्धिक र सांस्कृतिक केन्द्र, किनभने त्यो बेलामा आर्थिक गतिविधि भन्दा पनि ज्यादा अगाडि चाहिँ बौद्धिक या सांस्कृतिक गतिविधि थियो। त त्यो युनानी फोरम चाहिँ त्यहाँबाट प्रारम्भ भएको यो सङ्घीयताको। त्यो बेलामा त फेरि सहरहरू पनि कस्ता थिए भन्दाखेरि सिटी स्टेट भन्थ्यो, अहिले जस्तो ठुला ठुला नेसन स्टेटहरू थिएनन् त्यो बेलामा अस्तित्वमा। त्यो बेलामा चाहिँ ससाना सहरी राज्यहरू थिए। त जस्तो रोमन फोरम भन्ने आयो अघि, अनि यो पछि आधुनिक शताब्दीहरूमा मात्रै आएर अनि मतलब संसारमा बढे बढे हामी त यहाँ अहिले म्युनिसिपालिटी भनेको नगरपालिकालाई मात्रै मान्छौँ, तर के भनिएको छ भन्दाखेरि अहिलेको सङ्घीय मतलब आजका राज्यहरूलाई, यो सङ्घीय राज्यहरूलाई पनि म्युनिसिपालिटी भन्ने चलन छ बाहिर चाहिँ। त यसरी चाहिँ मतलब जहाँनिर आजको समयमा चाहिँ सम्भवतः आर्थिक कुराले सबै कुरालाई डोमिनेट गर्ने भएको हुनाले अहिले चाहिँ के आयो त भन्दाखेरि जहाँनिर आर्थिक गतिविधिको प्रचुरता रहन्छ, जहाँनिर त्यसको सम्भावना रहन्छ, जहाँनिर आर्थिक गतिविधि गरेर त्यो आर्थिक गतिविधि मार्फत समग्र राज्यमा प्रशासनिक रूपमा, सांस्कृतिक रूपमा, पोलिटिकल रूपमा यो सबै ढङ्गले चाहिँ मानिसहरूमा योगदान गर्न सकिन्छ, त्यस्तो ठाउँलाई चाहिँ खास गरेर राजधानी मान्ने चलन छ। यो चाहिँ अहिलेको जस्तो तपाईँको 1901मा अस्ट्रेलियामा वाटर फ्रन्टमा अर्थात् एकदमै समुद्रको किनारामा गएर मतलब यो फेडरल राजधानी बनाउने किन बनाउने भन्ने कुरा आयो 1901मा है, सन् 1901मा। त त्यो बेलामा त्यो कुरा उठ्दाखेरि त्यहाँ कसरी आयो भन्दाखेरि होइन, यो त सिक्योरिटीको प्रश्न पनि आउँछ। सिक्योरिटी, सुरक्षा भनेको एकदमै ठुलो कुरा। जस्तै उनीहरूको चाहिँ बम्बार्डमेन्टसँग चाहिँ उनीहरू एकदम डराए है, वाटर फ्रन्टमा छ, अब पानीभित्र त पनडुब्बीहरू, सबमेरिनहरू भित्र आएर चाहिँ मतलब राजधानी उडाइदिनु सक्ने भयो। राजधानी उडाउनु भनेको त टाउको उडाउनु हो नि राज्यको। मस्तिष्क उडिसकेपछि राज्य त क्लिनिकली डेड हुन्छ। यो मोडर्न मतलब उसको मेडिकल साइन्सको भाषामा पनि टाउको मरिसकेपछि त सब चिज मर्छ, राज्य सम्पूर्ण राज्य मतलब सेसेसनमा आउँछ, स्टकमा आउँछ। त्यस भएको हुनाले होइन, वाटर फ्रन्ट एकदम सुन्दर छ, केही मान्छेहरूको एस्थेटिक वाला सौन्दर्य शास्त्रीहरूको भनाइ चाहिँ के थियो भने वाटर फ्रन्ट नै सबभन्दा राम्रो ठाउँ हो, किनभने त्यो असाध्यै राम्रो सुन्दर देखिन्छ। त्यस भएको हुनाले अलग्गै किसिमको अलिकति एलिभेटेड ल्यान्ड भन्छ इन्जिनियरिङको भाषामा, अलिकति अग्लो ठाउँमा है, मतलब पानीको चारैतिर पृष्ठभूमि भएको ठाउँलाई बनाउनु पर्छ भन्दाखेरि नो, त्यो सिक्योरिटीको कारणले त्यो चाहिँ हुन सक्दैन। त्यसबाट सिक्योरिटी पनि एउटा मेजर जोन हो है।
जस्तो अब अलिकति कुरा गरौँ, जस्तो सीमाङ्कन अहिले प्रारम्भिक जुन छ, प्रारम्भिक चरणको मस्यौदाले चाहिँ एक नम्बर प्रदेशको रूपरेखालाई एउटा सप्तरी र सिराहा छोडेर पूर्वाञ्चल विकास क्षेत्रलाई घोषणा गर्यो। के छ यो अन्यसँग तुलना गरेर भनौँ, यो एउटा एक नम्बर प्रदेश चाहिँ कतिको सम्भावना छ तुलनात्मक हिसाबले र कतिको स्ट्रिक्ट पावर कतिको छ यसमा?
अब हामी क्षेत्र नम्बर 1कै मतलब सङ्घीय क्षेत्र नम्बर 1कै मान्छेहरू भएको हुनाले सम्भवतः हाम्रो तर्फबाट पोजिटिभ कुरा ज्यादा आउला, त्यसका नेगेटिभ कुराहरू पनि होला, तर केही कुराहरू चाहिँ स्पष्ट देख्न सकिन्छ। त्यो चाहिँ महाकालीमा बसेर पनि देख्न सकिन्छ, काठमाडौँ भन्दा उता जुवाल हिमालतिर या त्यसभन्दा पछाडि बसेर पनि देख्न सकिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि पूर्वको भूमि नै, खास गरेर कोशी भन्दा पूर्वको भूमि सम्भवतः यो राष्ट्रको सबभन्दा उर्वर भूमि हो, यसमा चाहिँ कुनै शङ्का छैन। यहाँको माटोमा आमाको गुण एकदमै धेर छ, मातृत्वको गुण एकदमै धेर छ, किनभने एकदमै फर्टाइल छ। दोस्रो कुरा के हो त भन्दाखेरि काठमाडौँलाई यदि छोड्ने हो भने ह्युमन रिसोर्समा, मानवीय संसाधनमा सम्भवतः मुलुककै सबैभन्दा अगाडि नागरिक सचेतता, नागरिक शिक्षा भएको ठाउँ पनि यही नै हो। किनभने तपाईँले देख्नु भएको छ देशमा देश चलाउने नेताहरू, प्रधानमन्त्रीहरू, डिप्लोमेटहरू, जेनरलहरू, सेक्रेटरीहरू सबै पूर्वाञ्चलले योगदान गरेका छन्। भाषाशास्त्रीहरू, कवि लेखकहरू, चिन्तकहरू, विश्लेषकहरू।
त्यो पावर के हुन सक्छ?
त
जस्तो अहिले तपाईँले उर्वर भूमिको कुराहरू गर्नुभयो होइन, भौतिक भौतिकमा।
मैले यसमा थोरै कुरा काटेँ, म यहाँको पावरमा आउँछु। त्यसपछि पर्यटनको कुरा आउँछ। पर्यटनमा जहाँ सुन्दर ठाउँ छ पर्यटन त त्यही नै हो, वृद्धि हुने। पर्यटनको लागि अब एभरेस्टको काखमा छ यो बसेको है। अब पूर्वका जिल्लाहरू, अधिकांश जिल्लाहरू पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छन्। अब नाकाहरू तपाईँले हेर्नुभयो भने लगभग ठुला साना गरेर लगभग 36वटा नाकाहरू छन्, 12वटा एयरपोर्ट छ, हेर्नुहोस् है। अब त्यो कारणले यो पूर्व क्षेत्र अनि औद्योगिक सहर विराटनगर यही छ है, उद्योगको अन्य सम्भावनाहरू पनि प्रशस्त छ। त्यस भएको हुनाले त्यो सबै कुरालाई तपाईँले एक ठाउँमा राख्नुभयो भने यहाँको बौद्धिक सम्पदालाई, यहाँको सांस्कृतिक सम्पदालाई, यहाँको पर्यटनलाई, यहाँको बिजनेस व्यापारलाई, यहाँको कृषिलाई, मोरङ झापा सुनसरीको कृषिको क्षमता हेर्नु, जडीबुटी पहाडको जडीबुटीलाई हेर्नु, यो सबै कुरोलाई एक ठाउँमा राख्नु हो भने मलाई लाग्छ यो मुलुकको सबैभन्दा बढी सम्भावना बोकेको चाहिँ क्षेत्र चाहिँ क्षेत्र नम्बर 1 हो।
जस्तो हालसालै केही दिन अगाडि मात्रै एक नम्बर सङ्घीय राज्यको राजधानी सहर सरोकार तथा सङ्घर्ष समिति इटहरी भनेर एउटा सङ्घर्ष समिति बन्यो। केही व्यक्तिहरूमा, जसमा संयोजक समीर कार्की लगायत अन्य 11 जना हुनुहुन्थ्यो। उहाँहरूले एउटा अपिल र एउटा प्रतिवेदन जो पत्रकार समक्ष प्रस्तुत गर्नुभयो, त्यसमा आधारहरूका कुराहरू केही निकाल्नु भएको छ उहाँहरूले 21वटा बुँदामा, जस्तो सम्भावना र चारैतर्फको केन्द्र भएको लगायत उहाँको एउटा माग थियो कि इटहरीलाई बन्न लागेको एक नम्बर प्रदेशको राजधानी बनाइयोस् भनेर। एउटा असल विश्लेषक हो तपाईँ, हामी बुझ्छौँ होइन, त्यो असल विश्लेषकले इटहरीलाई अहिले विषयमा भन्दा पनि कुन सहरलाई, इटहरी लगायत पूर्वाञ्चलका कुन सहरलाई चाहिँ उपयुक्त राजधानीको रूपमा देख्दछ?
अब जुन एउटा बढी बनेको कुरा आयो, फर्मेसन भएको कुरा आयो, इटहरीको राजधानीको केसलाई इटहरीलाई पूर्वको राजधानी बनाउनु पर्छ या क्षेत्र नम्बर 1 को, सङ्घीय क्षेत्र नम्बर 1 को चाहिँ राजधानी बनाउनु पर्छ भन्ने जुन कन्सर्न आयो, त्यो कन्सर्न चाहिँ एकदम राम्रो कुरा हो। अब त्यसमा उहाँहरूले कति व्यापक ढङ्गले खास गरेर यो सहरको जो अब चाँडै नै एउटा ठुलो नगर बन्ने गतिमा छ, किनभने म चाहिँ करिब 18-19 वर्ष अगाडि यो सहरमा आउँदाखेरि यो सहर चाहिँ कस्तो थियो भने म बसेको ठाउँबाट 10 मिनट पूर्व हिँडे पनि सहर सकिन्थ्यो, दक्षिण उत्तर पश्चिम जता हिँडेर गए पनि सहर सकिन्थ्यो। 5-7 वर्षमा म बिहान बिहान एक्सर्साइज गर्ने मान्छे हुँ, त्यसपछि कुदेर 10 मिनटमा पनि नसक्ने भयो। अब अहिले आएर हेर्छु अत्यन्त गतिशील बाइकमा बसेर 10-10 मिनट चारैतिर तपाईँ कुद्नुभयो भने तपाईँ छिचोल्न सक्नुहुन्न। भोलि तपाईँ जहाजमा बसेर कुद्दाखेरि पनि नसक्ने अवस्थामा यसको यो क्षेत्रको विस्तार हुन सक्छ। एउटा ठुलो सम्भावना बोकेको सहर हो। त्यसमा हुनाले यसको अब यहाँका बासिन्दाहरूले त्यसको लागि कन्सर्न चासो देखाउनु स्वाभाविक छ। तर अब उहाँहरूले त्यहाँ एउटा व्यापकताको प्रश्न सम्भवतः उठ्न सक्छ समाजमा, किनभने एउटा बडी फर्मेसन भइसकेपछि बडी फर्मेसन गर्ने आधारहरू के हुन्छन् त? यहाँको सांस्कृतिक प्रतिनिधित्व त्यो बडीमा कति भएको छ, यहाँको नागरिक समाजको प्रतिनिधित्व त्यसमा कति भएको छ, उद्योगी व्यापारीहरूको कन्सर्न कति आएको छ, शैक्षिक बौद्धिक मानिसहरूको प्रतिनिधित्व कति भएको छ, साहित्यिक कलाकारहरूको या सङ्गीतकारहरूको प्रतिनिधित्व कति भएको छ, प्राज्ञिक मानिसहरूको प्रतिनिधित्व कति भएको छ, है व्यापारी बुद्धिजीवीको कति भएको छ, सर्वसाधारणको प्रतिनिधित्व कति भएको छ। त त्यो चाहिँ व्यापकता त्यसको कति छ त्यो चाहिँ आफ्नो ठाउँमा छ। कन्सर्न चाहिँ एकदम राम्रो हो। मैले सुने यसको बारेमा। अब यसको बडी फर्मेसनको जुन मतलब एक्टिभिटी भयो त्यो मलाई त्यसको बारेमा थाहा थिएन, मैले भर्खरै जानकारी पाएँ। त त्यो त्यसका आफ्ना सीमाहरू होलान्, त्यसलाई आलोचना गर्ने पनि ठाउँ होला, तर त्यसले त्यो जुन बढीले जुन एउटा कन्सर्न उठाएको छ कम्तीमा यो सहरको बासिन्दाको हैसियतले चाहिँ त्यो ठिक छ। तर अब यहाँले भन्नुभयो नि अब अन्य सहरहरूमा पनि कुन सहरमा चाहिँ त्यो सम्भावना, अब हेर्नुहोस् यो चाहिँ कस्तो हो भने म त इटहरीको मानिस हो नि, म त यहाँ प्राध्यापन गरी बस्ने, म यहाँ साथीहरूसँग मतलब रमाइलो गरी हिँड्ने, जीवन यहीँ बसेर चलाउने।
कुन
अब म त यो सहरलाई माया गर्छु नि त, मलाई चाहिँ झट्टै के लागिहाल्छ भने हेर्ने बित्तिकै मेरो सहरमा सब चिज छ, राजधानी किन नहुने भन्ने यो सहरको बासिन्दाको दृष्टिकोणबाट त्यो लाग्छ। तर एकछिन तपाईँ विराटनगरले क्वेसन उठाउँछ नि,
विराटनगर किन नहुने है, धरान किन नहुने?
विराटनगर किन नहुने भन्ने प्रश्न हुन्छ। हामी उनीहरूलाई विराटनगरलाई के दोष लगाउन सकौँला भने हो, त्यसलाई चाहिँ मतलब सबै भाषामै भनौँला, तर हामीले कस्तो भने तिमीहरू बोर्डरको नजिक छौ भनेर हामी उहाँहरूलाई भन्न सकौँला, तर उनीहरूले पनि हामीलाई भन्न सक्छन् नि, तिमीहरू त 20-25 वर्ष त यहाँ छँदै थिएन, वर्ष अगाडि यहाँ छँदै थिएनौ, ऐतिहासिकतालाई बिर्सेन, हिस्टोरिसिटीलाई बिर्सेन
त्यसलाई अलिकति कुरा गर्नुभयो जसरी बोर्डरमा अतिक्रमण चल्थ्यो।
हो त्यो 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 खतराको कुरा हामी उठाउँला, सिक्युरिटीको कुरा उठाउँला। हामी के भन्न सकौँला भन्दाखेरि चाहिँ मतलब हामीसँग यत्रो सिक्युरिटी पूर्वाञ्चलको पृथ्वीपतिको कार्यालय यहीँ छ, सशस्त्रको कार्यालय यहीँ छ, विराटनगरको त्यो रानी पुलिस सेन्टर पनि यसको सिक्युरिटी कर्डनभित्र पर्छ, ट्राफिकको क्षेत्रीय कार्यालय यहीँ छ, यातायातको क्षेत्रीय कार्यालय यहीँ छ। त्यसमा हुनाले मतलब बोर्डरहरूबाट पनि पर रहेको, फेरि पहाड र तराईको एउटा सङ्गम जस्तो ठाउँमा रहेको, प्रशस्त जमिन हामीसँग छ पर्याप्त भवनहरूको लागि, इन्फ्रास्ट्रक्चरको लागि।
सम्मिश्रण।
त यी चाहिँ हाम्रा दाबीहरू हुन्, त्यो छ पनि। तर धरानले के भनेर सोध्ला भने ए बाबा हिस्टोरिसिटी पनि त ठुलो कुरा हो नि, होइन? हामीले यो राष्ट्रको जीवनमा, यही यो सहरको जीवनमा मात्र होइन, यो राष्ट्रको जीवनमा, अझ अन्तर्राष्ट्रिय जीवनमा धरानले त त्यो पनि प्रश्न गर्न सक्छ। हाम्रा कैयौँ वीर गोर्खालीहरूले बाहिर गएर समेत योगदान गरेका छन्, यत्रो योगदान गरेको मान्छेलाई तिमीहरूले फर्केर नहेर्ने, हिस्टोरिसिटी के हो? यत्रो धार्मिक स्थलहरू छन्, त्यसको बारेमा केही नसोच्ने, त्यस्तो सुन्दर एउटा ग्राउन्ड सेटिङ हुनसक्छ, पछाडिपट्टि हिमालय, राजधानीको लागि हिमालय मतलब के अरे पहाड, पहाडभन्दा पछाडि हिमालको मतलब शिर, त्यसको ग्राउन्ड सेटिङ हुनसक्छ, त्यसलाई राजधानी बनाउने बारेमा किन नसोच्ने उसले सोच्न सक्छ है। त विराटनगरले फेरि अर्को कुरा उठाउन सक्छ, हामी यत्रो उद्योग चाहिँ मतलब उसले चाहिँ मतलब के भन्न सक्छ भने यत्रो चाहिँ उद्योग धन्दाहरू यहाँ छ होइन, मतलब एउटा राजधानी सञ्चालन गर्नको लागि होइन हामीसँग पर्याप्त औद्योगिक आधारहरू छन् भन्ला।
धनकुटाको प्रश्न निस्किएन।
अब धनकुटाले के भन्न सक्ला भनेदेखि हे तेरिका इटारीवालाहरू तिमीहरू चुप लाग न, we are already the capital, हामी पहिले नै क्यापिटल छौँ, हेर्नुहोस् है होइन, हाम्रो वरिपरि प्रकृति त छँदैछ है, सस्याना तर सुन्दर बाटाहरू मार्फत तिमीहरू यहाँ आउन सक्छौ, पूर्वाञ्चलको मुटु त हामी नै हो होइन, तिमीहरू हात हौला पाउ हौला शिर हौला तर मुटु त हामी हौ है भनेर उसले त्यो कुरा उठाउन सक्ला। इलामले के भन्न सक्ला भने सबै कुरा छोड तिमीहरूको बहस होइन, अब न साह्रै सुदूर पहाडमा पुग्नुपर्ने न साह्रै तल आउनु पर्ने, हामीसँग हेर त मौसम, राजधानीमा हजारौँ लाखौँ मान्छे दैनिक भित्री रहनुपर्छ, राजधानीमा अलिकति चिसो वातावरण चाहिँदैन, एउटा सुन्दर पहाड हिमालको मतलब दृश्यावलोकन गर्न लायक ठाउँहरू चाहिँदैन। त यी सारा सबै सहरहरूसँग सबै ठाउँहरूसँग पूर्वाञ्चलमा धेरै ठाउँहरू छन् जो राजधानीको सम्भावना बोकेका ठाउँहरू छन्। तर के चाहिँ हो भनेदेखि जस्तो उहाँहरूले उठाउनु भएको समीरजीहरूले को को हुनुहुन्छ त्यो बढीमा, त उहाँहरूले उठाउनु भएको जुन आधारहरू दिनुभएको छ ती आधारहरू हेर्दाखेरि इटहरी ले पनि बडो एउटा सुन्दर क्यापिटलको, एउटा फेडरल क्यापिटलको जग्गा एउटा भूमि चाहिँ हुनसक्छ भन्ने जुन आधारहरू
म आउन चाहन्छु। जस्तो विश्लेषणले पूर्वाञ्चलको 14 जिल्लामा, जो पूर्व पूर्वाञ्चल भनौँ, 14 जिल्लामा चाहिँ विश्लेषणले उपयुक्त के देख्छ?
छन् त्यसमा। यो चाहिँ यस्तो हो, जस्तो फेडरल राजधानीको कन्सेप्ट नै कहाँबाट आउँछ भन्दाखेरि त्यो कहाँ छ भन्ने कुरा किन महत्त्वपूर्ण छ भने त्यहाँबाट सुशासन कसरी चलाउन सकिन्छ। किनभने सङ्घीयता आइसकेपछि पनि फेरि सङ्घीयताको एब्सेन्स, सङ्घीयताको अभाव भयो। यहाँ चाहिँ मान्नुहोस् न तपाईँ विराटनगर या इटहरी या धरान मान्नुहोस् अहिलेको उदाहरणको लागि, या धनकुटा भयो राजधानी, तर यहाँबाट चाहिँ यदि गभर्नेन्स अर्थात् सुशासन झापाको त्यो के भन्छ केचना कलम के मतलब एउटा होचो ठाउँ छ नि, त्यहाँसम्म चाहिँ मतलब त्यहाँसम्म चाहिँ सुशासन पुग्न सकेन भन्ने यदि चाहिँ आरोप आयो भने त्यस्तो जवाब हामीसँग के हुन सक्छ?
के चाहिँ त्यसो भए दमक के होला?
हो, अब त्यो पनि एउटा समात्न पुगेको ठाउँ हो। किनभने अब फेरि तपाईँलाई थाहै छ, नेमुवाङजी पनि मतलब पूर्वकै, ओलीजी पनि पूर्वकै, सिटौलाजी पनि उताकै, झलनाथ खनालजी पनि उताकै, त्यो उहाँहरूसँग त्यो चुम्बकीय फोर्स त्यहाँ पनि छ। त्यो त्यो पनि नहोला भन्न सकिँदैन। त अनेक ठाउँहरूको अनेक विशेषताहरू छन् कि है।
जस्तो अब तपाईँ इटहरीकै मान्छे होइन, तपाईँले स्पष्ट हामीलाई खाका छोड्न खोज्नुभयो तर हामीले पाएन।
हजुर
इटहरीको कुरा गरौँ।
हजुर
जस्तो इटहरीलाई सङ्घीय 1 नम्बर प्रदेशको राजधानी बनाइरहँदा
हजुर।
जस्तो यो एउटा सङ्घर्ष समितिले उठाएका विषयहरू ठिक छन्, तर एउटा विश्लेषकले यहाँनिर देख्नका लागि के उपयुक्त देख्छ, के बेस्ट हुन्छ नि, I am the best भन्ने एउटा कुनै चिज हुन्छ नि, के चिज चाहिँ छ इटहरीले I am the best भन्नका लागि?
मलाई कस्तो लाग्छ भने मैले केही दिन विचार गरेर हेरेँ यसमा, इटहरीमा धेरै कुराहरूको सामर्थ्य हुँदाहुँदै पनि जस्तो सिक्युरिटीको कुरा आयो, अब एउटा राजधानी भइसकेपछि एउटा ठुलो हस्पिटल पनि त चाहियो नि, नजिकै हस्पिटल पनि छ। किनभने यहाँबाट 17-18 किलोमिटरको डिस्टेन्समा हस्पिटल रहनु भनेको कुनै टाढाको हस्पिटल होइन। फेरि त्यो एउटा युनिभर्सिटी हस्पिटल पनि हो, त्यसमा मतलब अध्ययन ठुलो अध्ययन केन्द्र पनि हो त्यो। त्यस्तै गरेर अब अर्को विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय यहाँबाट करिब 8.5 किलोमिटरको दूरीमा, 8-8.5 किलोमिटरको दूरीमा छ। त्यो पनि एउटा ठुलो कुरा हो। अब फेरि गभर्मेन्टको अखण्डित जमिनहरू पनि मतलब पहिला चारैतिर देखियो यहाँ। त्यसले गर्दाखेरि यो पर्याप्त रूपमा यो सहरलाई फैल्याउन र भोलि गएर फेडरल इन्फ्रास्ट्रक्चरको निर्माणको लागि पनि मतलब आधारहरू छन्। तर सँगसँगै के छ भने हेर्नुहोस्, अब सीमाहरू पनि छन् हामीसँग, हामी त्यो कुरालाई बिर्सनु हुँदैन भोलिको बहसमा। अर्को कुरा हामीले के कुरा बिर्सनु हुँदैन भने राज्यले भिजन के राखेको छ। मैले अघि नै सुरुमै प्रारम्भमै एउटा कुरा के उठाएको थिएँ भने यो राज्यलाई 20 वर्ष पछाडि यो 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 राष्ट्रलाई के बनाउनु खोजेको हो? इटहरीमा राजधानी राख्दा या विराटनगरमा राजधानी राख्दा, क्षेत्र नम्बर 1 मतलब उसको प्रान्तीय राजधानी राख्दा या धनकुटामा राख्दा राज्यको भिजनमा कुन चाहिँ कुराले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा राज्यको पनि आँखामा होला नि। त्यो कुरालाई पनि हामीले त माग गर्नेसम्म हो, आफ्नो ठाउँलाई विशेष छ भनेर होइन, हामी नागरिकको तर्फबाट बोल्नु ठिकै हो। तर के हो भने राज्यको भिजनसँग हामीहरूको अवस्था मिल्यो भने मलाई लाग्छ त्यो एउटा टेबल डिस्कसनको आधार हुन्छ। इटहरीमा केही सामर्थ्यहरू मैले अघि भने सिक्योरिटीको, विश्वविद्यालयको या पर्याप्त इन्फ्रास्ट्रक्चरको लागि ठाउँहरू छन्, तर कमी चाहिँ के छन् भन्दाखेरि जस्तो
म तपाईँको साथ कमीको विषयमा फेरि आउने छु।
प्लिज।
अहिले एउटा छोटो व्यापारिक विश्रामको पालो, छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सो पुनः जारी रहनेछ।
तपाई हाम्रो सहर इटहरीमा तपाईको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधासहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा, रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। Phone 025 580 029।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
हामी कहाँ बेहुली sari, boutique designer sari, French chiffon sari, butterfly sari, French kurta salwar तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। Rupmilan boutique sari showroom, main road, Jogbani. Proprietor OP Lakhotia, 9804327475, 9807357951, 9807357950।
After SLC and Plus 2, study in Bangalore. World class and futuristic education. Admission booking open 2015 and 16. SLC र Plus 2 परीक्षा दिएका विद्यार्थीहरूको लागि बेङ्गलोर अध्ययनको बृहत शैक्षिक परामर्श क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीमा बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म। एसएलसी पछि इन्जिनियरिङमा computer science, mechanical, civil, automobile, EEE and ECE, नर्सिङमा operation theatre, medical laboratory, medical X-ray, ophthalmology and dialysis. For more details, Cambridge Institute of Technology. विगत 5 वर्षदेखि निरन्तर यहाँहरूको साथमा।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टकसोमा यहाँलाई पुनः स्वागत छ। एरिना टकसोमा आज हामीमा अतिथिका रूपमा हुनुहुन्छ विश्लेषक, बुद्धिजीवी तथा साहित्यकार हुनुहुन्छ उहाँ मनु मन्जिल। यहाँलाई पुनः स्वागत छ। हामी एक नम्बर प्रदेशको इटहरीलाई राजधानी बनाउँदा यसका कमी कमजोरी खोज्दै थियौँ। के के चिज गुमाउँदो रहेछ यो इटहरीले, के के चिज चाहिँ अपूर्ण राख्छ इटहरीले?
अब हेर्नुहोस्, राजधानी भन्ने बित्तिकै अलिकति त्यो सहरले अलिकति एउटा नैतिक रूपमा हिस्टोरिक सहरले चाहिँ सङ्घीयता डिमान्ड गर्ने एउटा नैतिक बल उनीहरूसँग हुन्छ है। अब हामी चाहिँ कस्तो भने we are in the making, हामी निर्माणरत छौँ, हामीसँग इतिहास धेरै लामो छैन। तर त्यो मात्रै एउटा राजधानी हुनको लागि पर्याप्त आधार होइन। अब अघि मैले सामर्थ्यहरूको त कुरा गरेँ, तर अब हामीसँग मैले अघि नै पनि कुरा उठाएको थिएँ, इलामले भने जस्तो चाहिँ मतलब एकदमै राम्रो कम्फर्टेबल वातावरण चाहिँ यहाँको होइन। प्लान्टेसन्स चाहिँ नजिकै जङ्गलहरू छन् र यो रुख बिरुवाहरूलाई चाहिँ हरियो परियो बनाउन सकिन्छ। हामी आफै पनि सक्रिय भएर किप इटहरी क्लिन जस्तो कार्यक्रमलाई चाहिँ हामी अगाडि लगिरहेकै छौँ। यहाँ त्यो इटहरीका धेरै मानिसहरू इटहरीलाई जङ्गलभित्रको सहर बनाउनुपर्छ भन्ने बारेमा सचेत छन्। मलाई लाग्छ राजधानी हुने भयो भने त यहाँको 20,000 मान्छे एकपल्ट ओर्लेर बिरुवा रोप्न थालिहाल्छन्, त्यसमा कुनै समस्या छैन, त्यसलाई चाहिँ हरियो बनाउन सकिन्छ। तर त्यो यो तातो है, यो गर्मी है ठाउँ, त्यो एउटा कमजोरी हो यो ठाउँको। अनि अब जस्तो अहिलेसम्म पनि भनौँ न हाम्रो तर्फबाट राष्ट्रमा कति योगदान भयो भन्ने कुरा कम छ, किनभने एउटा सहरको विकास भनेको ठुलो डिपार्टमेन्ट स्टोर हुनु, ठुलो अग्लो अग्लो भवन हुनु त्यो मात्रै होइन। यद्यपि हुन चाहिँ जस्तो एउटा गोर्खा डिपार्टमेन्ट स्टोर यहाँ हुनु पनि इटहरीको लागि कति ठुलो कुरो भएको छ अघि। तर सँगसँगै के हुन्छ भने हाम्रो जस्तो व्यापारिक राष्ट्रिय जीवनमा हाम्रो व्यापारले राष्ट्रिय जीवनको व्यापारमा हाम्रो योगदान के छ?
राष्ट्रिय जीवनको, राष्ट्रिय साहित्यको जीवनमा हाम्रो योगदान के छ, सङ्गीतको जीवनमा हाम्रो योगदान के छ, हो जेनरल जुन कन्ट्रिब्युसन हुन्छ नि त्यो चाहिँ गरेको हुनुपर्छ।
इटहरीले कम दिएको छ अहिलेसम्म अरू सहर। यदि इटहरीलाई बिर्सिने हो भने, इटहरीलाई यदि बिर्सिने हो भने उपयुक्त को होला? इटहरीको प्रतिस्पर्धी को हुन सक्छ? बलियो प्रतिस्पर्धी त्यसरी पनि भनौँ, र इटहरीलाई बिर्सिँदाखेरि को अगाडि देखिएला, अग्रपन्थीमा को उभिएला?
अब मलाई त मतलब अब नजिकको परिकल्पना गर्दाखेरि चाहिँ मलाई इटहरी र धरानको माझमा अलिकति क्लियरेन्स क्रिएट गरेर, सिर्जना गरेर दायाँतिर धरान, देब्रेतिर इटहरी हो, यो सम्पदालाई अर्को ठाउँमा फेरि त्यो रुखको गन्ती गरेर अर्को ठाउँमा फेरि बिरुवाहरू हुर्काउने मतलब शर्त बनाएर, या सबै जङ्गल नमासेर बिचबिचमा आवश्यक जङ्गल मात्रै मतलब मासेर बाँकी चाहिँ
तपाईँले वन जङ्गलको कुरा गर्नु, यो त सम्पदा हो नि। भन्नाले एउटा नयाँ सहर क्रिएट गरौँ भनेको।
हो जङ्गलभित्र एउटा विशाल राजधानी बसाउन सकिन्छ। त्यो ज्यादै सुन्दर होला। त्यसमा सम्पूर्ण मासिहाल्नु जरुरत पनि छैन। त त्यस्तो किसिमको अभ्यास गरियो भने यहाँनिर राम्रो हुन सक्छ।
कसैलाई विवाद पनि नरहने।
विवाद यताको विवाद कम रहन्छ। तर मलाई लाग्छ जेनेरली जस्तो सोलुको मान्छेको लागि यो एक्सेसिबिलिटी कति हो, यहाँ राम्रो त होला, हामीलाई त राम्रो होला, तर हामी सङ्घीयतामा जाँदैछौँ र हामीले यो सङ्घको कुना काप्चामा बसेको मानिसहरूको बारेमा सोचेनौँ भने त्यो त हाम्रो लागि अप्ठ्यारो कुरा हो नि। त यस्तो होस् कि त्यो राजधानीबाट 5-7 घन्टाको यात्रामा मतलब हामी त्यहाँबाट घर आइपुग्यौँ या हामी त्यहाँबाट चाहिँ मतलब आफ्नो घरबाट राजधानी पुग्न सकौँ, कम्तीमा त्यो सुविधा चाहिँ सबै यो पूर्व क्षेत्र नम्बर 1 को सङ्घीय क्षेत्र नम्बर 1 को सबै मानिसले पाउने गरी यदि राज्यले सङ्घीयताको बारेमा सोचेमा नाइनास्ती धेर गर्नु हुँदैन।
सबै ठाउँ।
आफ्ना क्लेमहरू रहन्छन्, तर हामी त्यति धेरै कट्टरपन्थी फन्डामेन्टलिस्ट जस्तो पनि यो बोल्नु हुँदैन कि मतलब आफूलाई सुविधा प्राप्त हुन्छ भने त्यसो गर्नु हुँदैन। किन गर्नु हुँदैन पुष्करजी, म एउटा सानो उदाहरण राख्छु। संसारमा एउटा के हुन्छ भने फेडरल क्यापिटल हुन्छ, त्यो चाहिँ त्यो राष्ट्रको जुरिस्डिक्सनले है, त्यो संविधानले या कानुनले, आवश्यक कानुनले, संविधान अन्तर्गत आवश्यक कानुनले एउटा फेडरल क्यापिटल दिएको हुनसक्छ। अर्को के हुन्छ त भन्दाखेरि त्यो लेगालिटी भन्दा बाहिरको अर्को क्यापिटल हुन्छ। जस्तै अहिले तपाईँले पेरिस हेर्नुभयो भने है, पेरिस भनेको क्यापिटल पेरिस मात्रै होइन, त्यो त cultural capital of the world, cultural capital, संसारको सांस्कृतिक राजधानी। मुम्बईलाई तपाईँ के भन्नुहुन्छ? भारतको मुम्बईलाई राजधानी त दिल्ली हो, तर मुम्बई के राजधानीभन्दा कम छ? त्यो अर्को राजधानी हो है। त्यसलाई इन्डियाको एसियाको हटस्पट भनिन्छ। अमेरिकाको न्युयोर्क के हो? संसारको केन्द्र भनिन्छ। त्यसो भए हुनाले त्यो राजधानी हुनलाई फेडरल क्यापिटल नै हुनुपर्छ भन्ने छैन। हामीले त्यसका लागि योग्य अथवा त्योभन्दा पनि अझ उच्चतम काम गरेर एउटा अर्को राजधानी भएर एउटा स्टेटभित्रको एउटा फेडरल क्यापिटलसँगै अर्को क्यापिटल भएर सांस्कृतिक राजधानी, बौद्धिक राजधानी, व्यापारिक राजधानी भएर हामी भन्न सक्छौँ।
अलिकति हामी अब क्षेत्र नम्बर 1, प्रदेश नम्बर 1 बाट बाहिर निस्क्यौँ। जसरी सरकारले सीमाङ्कन गर्यो एउटा खाका, सुरुमा धेरै ठुलो गर्जन राख्ने पार्टीहरू पनि पछाडि साम्य भएर त्यसैलाई स्वीकारोक्ति गरेको देखिन आयो। झनै झनै नेपाली काङ्ग्रेसले नै प्रस्तावना गरेको नै सबैले पुष्ट्याइ गर्नुभयो 6 प्रदेश। अब अहिले सङ्ख्या सुरु भइसकेको छ, यही प्रदेशको नाममा लड्ने र मर्नेको सङ्ख्या सुरु भइसकेको छ। अब यो गन्ती कति पुगेर रोकिने हो? यतापट्टिको यो परिघटना र फेरि अहिले उहाँहरूले भन्दै गरेको ठिकै छ नि त, क्षेत्रलाई नै चाहिँ प्रदेश बनाउने भन्दै गरेको, यो दुईटा दुई जिब्रो जुन वचन छ यो मध्ये कुन उपयुक्त, 6 प्रदेश या 5 प्रदेश, कुन उपयुक्त होला?
अब हेर्नुहोस्, यो चाहिँ के हो पुष्करजी भने सबै कुरा मिलेको राष्ट्र हुँदैन, विविधता हुन्छ। सबै कुरा मिलेको तर्क पनि हुँदैन, त्यसैले हामी तर्क गरिरहन्छौँ। सबै कुरा मिलेको राष्ट्र पनि हुँदैन, त्यसै भएर हामीले राष्ट्रको लागि काम गरिरहने हो। पर्फेक्सन खोज्ने होइन, पर्फेक्सन त एचिभ गर्ने हो। हामीले सङ्घर्षबाट, हाम्रो लडाइँबाट, हाम्रो प्रगतिबाट त्यो पर्फेक्सन त हामीले प्राप्त त गर्ने कुरा हो त। अब मलाई लाग्छ यो अगाडि अब महेन्द्रीय खाका भनेर मलाई लाग्छ अहिलेको नेताहरूले यो पश्चगमन हुन्छ भनेर यो 5 प्रदेशलाई छोडेको मात्रै होला। मलाई लाग्छ सबैभन्दा वैज्ञानिक चाहिँ यो 5 प्रदेश थियो। डाक्टर हर्क गुरुङ को ब्रेन हो यो। उनले यसमा सांस्कृतिक, भौगोलिक, आर्थिक सबै कुरालाई, जनसङ्ख्या सबै कुरालाई हेरेर यो 5 प्रदेशको उनले निर्माण गरे। 5वटा विकास क्षेत्रको निर्माण गरे, विकास क्षेत्र, अनि त्यसपछि त्यसलाई भोक्याबुलरी आफ्नो दियो होला नि, तर कस्तो भने यो डिजाइन चाहिँ डाक्टर हर्क गुरुङको डिजाइन हो र उनी भनेको एउटा ठुला भूगोलको एक्सपर्ट थिए, भूगोलविद हुन्। अहिले आएर हेर्दा पनि के लाग्छ भने वैज्ञानिक त त्यही थियो कि भन्ने सोच सम्भवतः सारा समग्र नेपालीमा अहिले परिरहेको छ। तर नेताहरूमा एउटा कुण्ठा जाग्रत अवस्थामा छ। त्यो चाहिँ के हो त भन्दाखेरि कतै मतलब राजाहरूले नै मतलब तय पारेको खातालाई हामीले yes to this kind of federalism, यो किसिमको फेडरलिजमलाई स्वागत छ भनेर भन्ने हो भने हामीलाई पश्चगमनकारी, पछि फर्कने है, मतलब सेसेसनिस्ट या एक ठाउँमा आएर के भन्छ उनीहरूले समर्पणवादी या एक ठाउँमा आएर रोकिन्छ नि, के भन्छ उनीहरूले के अरे बिसाउने विसर्जनवादी भन्ने हुन् कि भन्ने आरोप उहाँहरूलाई छ। के अरे चिन्ता, अन्यथा त्यो।
अन्यथा 5 प्रदेश नै सही
तर एउटा कुरो चाहिँ छ, 6 प्रदेश पनि मेरो दृष्टिकोणमा चाहिँ साह्रै अवैज्ञानिक होइन। यसका लागि हो अहिले आएको 6 प्रदेश साह्रै नराम्रो छैन।
अहिले आएको छ। जस्तो छोटो कुरा गरौँ, थोरै समय सीमा बचाउँ हामी।
हजुर
यो 6 प्रदेशमा जसरी मधेसवादी दलहरूले भन्ने गर्थे नि, हामीलाई मधेस अलग्गै चाहियो, मधेस अलग्गै चाहियो, बडो राम्रो तरिकाले 8वटा जिल्लालाई चाहिँ लु नि त मधेस अलग्गै भनेर छुट्याइदिँदा फेरि उहाँहरू चाहिँ हामी पहाड बिना बाँच्न नसक्ने भनेर एउटा त्यो प्रकारको आयो। अखण्ड पश्चिमको माग गर्दै अर्को कुराहरू आयो, यता थारूभट र कोचिलाको फेरि यहीँनिर विवाद आयो, अरुण पूर्वको 8 जिल्ला माग्ने लिम्बुवान, फेरि खुम्बुवान पनि त्यस्तै माग गर्ने। यो 6 प्रदेश के पर्याप्त हुन्छ त यसरी सबैलाई सन्तुष्टि दिनलाई? किनभने देखिएको त यही छ नि अहिलेको भिजुअल होइन कि सबै लडिरहेका छन्।
हामीले के हेरिरहेछौँ भने अब पहिलो कुरा चाहिँ आन्दोलन किन भयो भन्ने बारेमा छ। पहिला मधेस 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 मात्रै भनेर उहाँहरूले कराउनु भयो, पछि आएर कुरा बुझ्नुभयो। कुरा बुझ्दा त के देखियो भने मधेस प्रदेशमा तपाईँले हेर्नुहोस्, मेरो मूल घर पनि त्यहीँ पर्छ है। अब त्यहाँ तपाईँले गएर हेर्नुभयो भने खेतीयोग्य जमिन छ, त्यहाँको सम्पूर्ण उब्जाउ हुने आम्दानी हुने ठाउँ भनेको त्यो सिँचाइको लागि एउटा नदी छैन, एउटा नदी छैन, बगरै बगर छन् सडकैभरि है, खेतै खेत कुदेका छन् बगरहरू। तपाईँको उही बर्खामा जमिन बगाएर लाने, खेत बगाएर लाने बगरहरू चाहिँ छन्, तर अन्न बालीलाई सिँचाइ गर्ने नदी छैन। अब भोलि त्यहाँको मान्छेलाई एउटा डर अचानक आयो, के भन्ने भोलि कोसीकै पानी चाहिँ हामीले किनेर लानु पऱ्यो भने के गर्ने, त्यो त आयो नि। अरुण थर्डले या भोलि झलमल्ल भएर मतलब देशलाई नै बिजुली बाँडेर मतलब बस्न सक्ने यो पूर्वी क्षेत्रको चाहिँ मतलब क्षमता देखे उनीहरूले भने अहिले आएर हेर्दाखेरि त्यो त देखेनन्। अर्को कुरा के छ भने बुझ्ने मधेसका जनताहरूले एउटा कुरा बुझेका छन्, त्यो के हो भने मधेसी जनताहरूलाई शिक्षातर्फ या सभ्यतातर्फ या उज्यालोतर्फ लानु छ भने मिक्स्ड पपुलेसन, मिश्रित के भने पढे लेखेको पहाडी समुदायसँग कम्पिटिसनमा उनीहरूलाई राखेको हुनुपर्छ।
तर 64-65 को जनआन्दोलन जो मधेस आन्दोलन गरे, त मधेस आन्दोलनले त पहाडीहरूलाई त मधेसबाट लखेट्ने अभियान जस्तो निकाले। केही पहाडीहरूले अहिलेसम्म पनि केही मधेसीलाई ग्रहण गर्न नसकेको हो।
त्यो त कम्युनल कुरा हो, त्यो त कम्युनल कुरा हो। कम्युनल कुरा चाहिँ एउटा भड्काउमा आउँछ, बुझ्नु भएन? त्यो चाहिँ एउटा भड्काउमा आउने हो। तर राष्ट्र बुझेर राष्ट्रलाई माया गर्ने मानिसले त त्यसरी सोच्दैन नि। राष्ट्र बुझेर राष्ट्रलाई माया गर्ने मानिसले त आफ्नो जाति उत्थानको लागि अरू जातिलाई प्रयोग गर्न सकिन्छ या उपयोग गर्न सकिन्छ भने त त्यसको बारेमा त उसले सोच्नु पर्यो नि कि हाम्रो उन्नति सबैभन्दा ज्यादा कसरी हुन्छ। पहाडीहरूले हेपे भने पहाडीभन्दा राम्रो इन्जिनियर, पहाडीभन्दा राम्रो डाक्टर, पहाडीभन्दा राम्रो विद्वान हामीले दिनै पर्छ भनेर त्यो प्रयास चाहिँ केन्द्रित गरेको खोइ। त्यसो गर्ने बित्तिकै त फेरि पहाडीले नमस्कार नगरेको म सुख छैन नि। खालि हामीले जातीय कुरा मात्रै गरेर हुँदैन, उत्थानको लागि काम पनि गरेको हुनुपर्छ।
अन्तिममा छौँ हामी। तपाईँ साहित्यका सार्क युवा कवि पनि होइन, धेरै मिठा चोटिला साहित्यका कोसेलीहरू छोड्नुहुन्छ। के हुन्छ, के हुँदो रहेछ भूमिका, के गर्नु पर्दो रहेछ, कर्तव्य भनौँ न, जिम्मेवारी के हुन्छ साहित्यकारहरूको यो देश निर्माणको बेलामा, यो पुनर्निर्माणको बेलामा, सङ्घीयताको बेलामा के भूमिका राख्न सकिन्छ?
यहाँलाई थाहा छ हामी स्पिरिट भावनाको काम गर्छौँ। साहित्यकारहरू भनेको भावनाका राजदूतहरू हुन्, एम्बेसडर्स अफ इमोसन, भावनाका दूतहरू हुन् साहित्यकारहरू भनेको।
हामीले चाहिँ खोजेको के हो भने स्पिरिट, अर्थात् तपाईँको आत्मबल कति छ, तपाईँको होपको सञ्चार कति भएको छ, होइन? समग्र मानिसहरू पोजिटिभ, एकदमै होपफुल बाटोतिर छन् कि नेगेटिभ बाटोतिर या स्खलनको या डिप्रेसनको शिकार भएर गएका छन्। हो, हाम्रो चिन्ता चाहिँ त्यहाँनिर छ र हामीले भित्री तहमा बसेर मतलब कविता भनेर या मानिसहरूलाई सांस्कृतिक रूपमा जोड्ने, मानिसहरूको आत्मबल निर्माण गर्ने, कहिलेकाहीँ सत्ताले अति गर्यो भनेदेखि गौतम बुद्धलाई विष के हो भनेर सोधेको छ नि, गौतम बुद्ध भन्नुहुन्छ कि जे कुरा अति हो त्यो विष हो। आन्दोलन पनि अति भयो भने त्यो विष हुन जान्छ, यो सरकारी दमन पनि अति भयो भने त्यो विष हुन जान्छ। त हामीले त्यो कुरा मानिसलाई बुझाएर उनीहरू मानिसलाई जोड्दै एउटा जुन स्पिरिट छ, भावनात्मक बल बनाउने काममा हाम्रो योगदान
जस्तो राज्यले धेरैचोटि बल प्रयोग गरेको पनि देखिन्छ, मकैको खेतीमै बल प्रयोग गरेको हेरौँ या एक युगमा एक पटक आउँछ उथल पुथल गर्छ भन्नेलाई जेल हालेको कुरा पनि होइन।
हो। त्यो रिमाल
यो यस्ताका लागि केही पहलहरू अथवा अहिले अलिकति केही सबल भएको महसुस छ तपाईँहरूलाई त्यस्ता चिजबाट?
त्यो वातावरण चाहिँ अहिले खासै बनिगएको अवस्था चाहिँ होइन। तर मलाई कस्तो लाग्छ भने प्रत्येक नेपालीले कम्तीमा एउटा डिग्निटीपूर्वक के जस्तो जीवन बाँच्न पाउने, स्वतन्त्र ढङ्गले बोल्न, लेख्न, पढ्न पाउने र जीवनमा के गर्दा खुसी भइन्छ त्यो गर्न पाउने है, त्यति चाहिँ मतलब हैसियत राज्यले दिनुपर्छ। म एउटा नागरिक भइसकेपछि म यो राष्ट्रको नागरिक हो नि त, कहीँ न कहीँ मेरो सम्बन्ध तराईको माटोसँग हुनैपर्छ। लुम्बिनी बिनाको मेरो परिचय के हो? मेरो परिचय हिमालसित हुनुपर्छ, हिमाल बिनाको मेरो परिचय के हो?
अन्तिममा छौँ। अन्तिममा जाँदा तपाईँ सार्की युवा कवि, केही छोटा तपाईँका केही स्मरण, तपाईँको साहित्य मार्फत साहित्यको केही प्रस्तुति केही छोडिदिनुहुन्छ कि?
अब अहिले मसँग केही मटेरियल छैन, तर दुई लाइन दुई रफ कविता राख्छु। मैले एउटा युद्ध बारेमा लेखेको एउटा कवितामा त्यसमा मैले लेखेको छु, नुहिँदा पनि हावाको चापले फुल झैँ सुन्दर नुह्यौँ म, नुहिँदा पनि हावाको चापले फुल झैँ सुन्दर नुह्यौँ म, खस्दा पनि आकाशको जुन तलाउको गहिराईमा चम्कौँ।
खुसी लाग्यो तपाईँसँग फेरि यो एक घन्टा तपाईँका मर्मस्पर्शी शब्दसँग हामी नजिकिन पायौँ। तपाईँसँग नजिकिन बडो अभूतपूर्व आनन्द महसुस भएर आउँछ। फेरि अपेक्षा गर्छु चाँडै तपाईँ हामी फेरि स्टुडियोमा भेट गर्ने नै छौँ। यहाँ आइदिनु भयो, एक घन्टा समय दिनुभयो। अन्तिममा जाँदा जाँदै पूर्वाञ्चलवासीलाई केही भन्न चाहनुहुन्छ एकदम छोटोमा?
उहाँहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु र उहाँहरूलाई म एउटै कुरा सबैलाई अनुरोध गर्छु, अब यो देशमा झैझगडा ज्यादै धेर भयो, अब हामीले जम्मा जम्मै अहिलेका लागि गर्ने दुईटा कुरा मात्रै छ, शान्ति र सङ्घीयता। जे जे कुराले शान्ति र सङ्घीयता कम्तीमा यो क्षेत्र नम्बर 1 मा र यो समग्र राष्ट्रमा आउँछ, प्रदेश नम्बर 1 मा र समग्र राष्ट्रमा आउँछ, शान्ति र सङ्घीयताको लागि बल गरिदिनु होला।
हस्, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
उहाँ हुनुहुन्थ्यो साहित्यकार तथा बुद्धिजीवी, मनोमन्जिल विश्लेषक पनि हुनुहुन्थ्यो उहाँ। विचार एउटा पर्याप्त बल प्रयोग गर्न सक्छ कुनै पनि चिज परिवर्तन गर्नका लागि। विचार नै हो जो तपाईँलाई पनि परिवर्तन गर्छ, पनि समग्र राष्ट्र अथवा विश्व नै परिवर्तन गर्न सक्ने शक्ति राख्छ। त्यसैले कमसे कम तपाईँको आफ्नो विचारलाई सकारात्मक बनाउनुहोस् ताकि तपाईँको विचारबाट कोही अरूको विचारमा ठेस नपुगोस्, त्यो विचारलाई सम्बोधन होस्। विचार विचारकै कुरा गर्दा आज हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। इन्टायर टिमसहित क्यामेरामा साथ दिनुहुने विनय हमाललाई विशेष धन्यवाद दिँदै म पुष्कर खतिवडा पनि आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।